नेपाल भारत प्रबुद्ध समूहका नेपालतर्फका संयोजक एवं पूर्व राजदूत डाक्टर भेषबहादुर थापाले प्रधानमन्त्रीको भारत दौरानका बेला 1950 को सन्धिबारे छलफल नहुने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले 1950 को सन्धि भारत भ्रमणको विषय नरहेको भन्दै यस विषयमा छलफल नहुने बताउनुभयो। उहाँले भ्रमणमा नयाँ सम्झौता गर्नुभन्दा पनि भएका सम्झौताहरू कार्यान्वयनमा जोड र आर्थिक समृद्धि हासिल गर्ने विषयमा केन्द्रित रहेर कुरा गर्न सुझाव समेत दिनुभयो। पूर्व राजदूत थापाले वर्तमान सरकारले अघि सारेको प्राथमिकताकै आधारमा आन्तरिक तथा बाह्य सम्बन्धहरू अघि बढ्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। नेपालमा विगतदेखि नै सरकारले धेरै कुराहरू कबुल गरेको तर लागू गर्न नसक्दा जनतामा निराशा छाएको उहाँको भनाइ छ। उहाँले नेपालको शासन पद्धतिमा कसैबाट पनि प्रभाव वा आघात पार्ने व्यवहार नेपालीहरूलाई स्वीकार्य नभएको धारणा पनि राख्नुभयो।
विदेश नीतिको चाहिँ प्रतिपादन गर्दाखेरि यो राष्ट्रको स्वार्थ भनेको चाहिँ कुनै एउटा समूहसँग संलग्न होइन, यो राष्ट्रव्यापी लक्ष्य हो। त्यसलाई निरन्तरता दिनको लागि हामीले विगतमा गरेका कुराहरूका कुनै कति सही पाटो छन्, कति चाहिँ अब दोहोऱ्याउनु पर्ने कुराहरू होलान्। त्यसको लेखाजोखा गरेर आएको चाहिँ जे जति अभिव्यक्ति छ त्यसले पनि यिनै कुराहरूलाई इङ्गित गरेको छ। द्वन्द्वमा पछि कतिको चाहिँ के भयो, कतिको के भयो, त बाँकी बचेका र भावीमा आउने नेपालीहरूको लागि समृद्ध नेपालको चाहिँ माध्यमबाट चाहिँ मुलुकलाई अगाडि बढाउने कुरा बाहिर आएको छ, जुन कुरो चाहिँ नकार्न सकिन्न, तर समयले बताउने कुरो हो, हुन्छ हुँदैन। कबुल धेरैले गरेका थिए, धेरै कुराहरू चाहिँ निराश पनि भयो, लामो सङ्क्रमणकाल भयो, कुशासन भयो, सुशासन भएन। अस्ति भर्खर मात्रै अर्थमन्त्रीले दिनुभएको दस्तावेज नेपाली जनतामा आएको छ। त्यसले गर्दाखेरि विगतका विसङ्गतिले गर्दा ठुकुटी रित्तिन लागेको एउटा चाहिँ परिप्रेक्ष्य पनि बाहिर आएको छ। भन्दाखेरि चुनौती आन्तरिक पनि छन्, बाह्य पनि छन्। तर अहिले यो पूर्व सन्ध्यामा प्रधानमन्त्रीको भिजिटको पूर्व सन्ध्यामा अहिले जे जति कुराहरू बाहिर आएका छन्, यसको तयारीको क्रममा भएका जे जति संवाद तपाईँहरूले मद्दत गर्नुभएको छ, तपाईँहरूले नै जनसमक्ष पुर्याइदिनुहुन्छ। नीति निर्माणका कुराहरू, अब यसका कार्यान्वयनका कुराहरू त अहिले आएर चाहिँ नि आर्थिक समुन्नति, राष्ट्रियताको जगेर्ना र प्रवर्धन र आर्थिक समृद्धि, यो ट्विन पोलिसी भन्छ।
त्यस्तै उहाँले भारतसँग रहेको व्यापार घाटा कम गर्नका लागि नेपालले उत्पादन बढाउनु पर्नेमा जोड दिनुभयो।